पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई भेटेर अहिले नख्खु कारागारबाट फर्किनु भएको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ रवि लामिछाने र प्रचण्ड बिचमा के संवाद भयो, के कुराकानी भयो।
आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो, त्यो प्रतिशोधको कुरा। सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेको छैन। अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ। उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पार्टी सभापतिलाई भेट्न आउने भने पछाडि उहाँलाई धन्यवाद, पार्टीका तर्फबाट धन्यवाद ज्ञापन पनि गरौँ।
उहाँभन्दा अलिकति केही सहज भएको फिल हामीले पनि गरेका छौँ र पार्टी सभापतिले पनि गर्नुभएको छ। एक हप्ता चाहिँ हामीले कसैलाई पनि भेट्न नदिनु र अब एकदम फोकल पर्सन मात्र भेट्ने भन्ने कुरा हामीले सबै साथीहरूलाई जानकारी गराएका छौँ।
मेरो ज्यान दिन्छु।
रवि लामिछानेको लागि।
उता जुन तरिकाले राख्नु भएको थियो, थुनेर पुरै ढोका सोका सबै थुनेर राख्नु भएको थियो, त्यही भएर हामीले अलि शङ्का छ। र ललितपुर महानगरमा आइसकेपछि नख्खु जेलमा हामी अलि चाहिँ ढुक्क भएको छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला रवि लामिछानेलाई भेट्नको लागि नख्खु कारागारमा यहाँ आइपुग्नु भएको छ। यहाँलाई जानकारी नै छ, रवि लामिछानेको स्वास्थ्य अवस्था राम्रो छैन। चिकित्सकले भिटामिन डी कम भएको भनेर भनि नै सकेका छन् र केही स्किनमा ऱ्यासिसहरू आएका कुराहरू पनि आएका थिए र उहाँको टेस्ट भएको छ। प्रचण्डजी यति बेला भेट्न आउनुभएको छ। अब यहाँ धेरै खालका अनुमानहरू गर्न सकिन्छन्। एउटा रवि लामिछानेको स्वास्थ्य अवस्था बुझ्ने एउटा यो प्रसङ्ग रहन्छ भने अर्को विषय भनेको अहिलेको समसामयिक जुन राजनीतिक घटनाक्रमहरू देखिएका छन् त्यो विषयमा अवश्य पनि प्रचण्डजीले चासो दिनु नै हुनेछ। रवि लामिछाने र प्रचण्ड बिचमा के संवाद भयो, के कुराकानी भयो, त्यसको बारेमा प्रचण्डजीसँगको प्रतिक्रिया पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। र यहाँ केही आम व्यक्तिहरू जसले रवि लामिछानेलाई समर्थन गर्नुहुन्छ उहाँहरू पनि हामीले यति बेला बाहिर देखिरहेका छौँ। त दर्शकवृन्द, अहिले उपसभामुखको विषय पनि निकै नै पेचिलो बन्दै आएको छ। प्रतिपक्षीहरूको हिजो सिंहदरबारमा जुन माओवादी केन्द्रको संसद दलको कार्यालयमा जुन बैठक बस्यो, एक ढिक्का हुने र कुनै पनि हालतमा उपसभामुखलाई हटाउने यो दुई तिहाईको प्रस्तावलाई विफल बनाउने भन्ने कुरा पनि हिजो जुन खालको प्रतिबद्धताहरू पनि जाहेर गरेकै थिए, प्रचण्डजीले नै त्यसको लगभग नेतृत्व लिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डोलप्रसाद अर्याल, डिपी अर्याल र त्यस्तै गरी प्रमुख सचेतक सन्तोष परियार पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो जानकारी पनि यहाँहरूलाई छँदै नै छ। त दर्शकवृन्द, अब आज के कस्ता संवादहरू भए र अहिले प्रचण्डजी र रवि लामिछानेको बिचको यो भेटले नेपालको जियोपोलिटिक्समा कस्तो खालको मोड ल्याउँछ अथवा के हुन्छ, यो अब हेर्दै जाउँला। अब प्रचण्डजी भित्र गइसक्नु भएको छ, भित्रबाट बाहिर पनि आइसक्नु भएको छ। उहाँहरूको लामो संवाद भएको छ। दर्शकवृन्द, यहाँ समक्ष हामी यहाँका सम्पूर्ण अपडेट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यति बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई भेटेर अहिले नख्खु कारागारबाट फर्किनु भएको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ।
ल ल, धन्यवाद। बिस्तारै बिस्तारै गरौँ न। आफ्नो ठाउँमै उभिनुहोस् न, हल्ला गर्न पर्दैन। पत्रकार साथीहरू, तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, मैले भर्खरै यहाँ नख्खु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। तपाईँहरूलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ उहाँ दुब्लाउनु भएको छ।
ए
भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो।
बाजाको अलि तल ओ क्यामेरावाला दाइ अलि तल गर न यार।
र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिल्यैदेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको कुरा।
त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क
ओ नहल्लाउ न भाइ,
दाइ फ्रेम सिधा गरिदिनु है।
धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति
नहल्लाउ,
दाइ फ्रेम सिधा गरिदिनु न।
सुविधा पनि पाइनँ।
यो फ्रेम, मेरो फ्रेम सिधा।
सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो।
त्यो हात तिम्रो तल गर न यार। ओइ
र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल संवादले
उपसभामुखको विषयमा अध्यक्षज्यू, उपसभामुखको विषयमा
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो।
नहल्लाउ न भाइ। पुष्पे हजुर कति हल्लाएको? ए कति ल हेर्न
तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ।
साउन्ड आइरहेको के, किन साउन्डको ऊ लागेको?
अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो, तपाईँहरूलाई थाहा छ उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ।
हो
मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ।
ओ फोटोवाला दाइ
आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो।
तिम्रो हात त्यस्तो गर न यार भाइ,
उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय
कति चलायो यार पुष्पे,
तपाईँले यस्तो पेल्नु भएको दाइ मलाई।
कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको
किन चलिरहेको तिमी?
अध्यक्ष, यहाँलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने।
छ।
अब यो विषयमा चाहिँ
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो।
अलि मोबाइल
हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको
ओलीको आरोप हो यो।
अगाडिबाट।
चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ। कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
स्वास्थ्य अवस्था कस्तो रहेछ रवि लामिछानेको?
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोजे रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने कुरा।
ए हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, यति बेला पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले नख्खु जेलमा रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर आउनुभएको छ। उहाँले रवि लामिछानेको स्वास्थ्य अवस्था बुझ्नुभएको छ। त्यस्तै गरी रवि लामिछानेसँग उहाँले अहिलेको वर्तमान समसामयिक राजनीतिक विषयमा पनि उहाँले कुराकानी गर्नुभएको छ। उपसभामुखको विषयमा पनि कुराकानी भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ उहाँले लगभग 1 घन्टा प्रचण्डजीले एक घन्टा लगभग रवि लामिछानेलाई भेटेर अहिले नख्खु कारागारबाट बाहिरिनु भएको छ। दर्शक यहाँलाई देख्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले बाहिरिनु भएको छ र हामी उहाँसँग गरिएको कुराकानी पनि यहाँलाई हामी प्रस्तुत गर्नेछौँ। निकै नै भिडभाड छ यहाँ, सयौँ मिडिया पर्सन साथीहरू पनि यहाँ आइपुग्नु भएको छ र हामीले केही डाई हार्ट फ्यानहरू पनि देखेका छौँ। दोलखादेखि आएका रवि लामिछानेको फोटो प्रिन्ट गरेर टी सर्ट लगाएका डाई हार्ट फ्यान पनि हामीले भेटेका छौँ। त्यस्तै गरी मधेस प्रदेशको जनकपुरबाट मिथिलावासी हुनुहुन्छ एकजना साथी, उहाँबाट आउनुभएको छ, उहाँको पनि हामीले प्रतिक्रियाहरू लिएका छौँ। दर्शकबिन,
खासमा मैले चाहिँ पार्टीका सभापति रवि लामिछानेज्यूलाई मैले हिजो नै भेटेर पार्टीको आन्तरिक छलफल हाम्रो भइसकेको थियो। आज चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पार्टी सभापतिलाई भेट्न आउने भने पछाडि उहाँलाई धन्यवाद, पार्टीका तर्फबाट धन्यवाद ज्ञापन पनि गरौँ र उहाँको यो भेटघाटलाई सहज बनाउनलाई म पार्टीको तर्फबाट यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई विशेष धन्यवाद भन्न चाहन्छु। किनकि यो अवस्थामा हामीसँग जुन उहाँको ऐक्यबद्धता छ, जसरी हामीलाई उहाँले यो विषम परिस्थितिमा साथ दिनुभएको छ, त्यसको लागि उहाँलाई आभार प्रकट गर्न पनि म यहाँ आएको। मेरो अरू खास केही थिएन। हिजो नै म सभापतिसँग बसिसकेको छु। अहिले उहाँको भेट्ने समय होइन, यसर्थ मैले उहाँलाई धन्यवाद ज्ञापन गर्न आएको, अरू मेरो केही पनि छैन, यति नै छ।
मनोबल कस्तो पाउनुभयो सभापतिको?
हजुर, उपसभामुखको विषयमा हामीले त्यो महाभियोग त त्यसलाई भन्दैन, उहाँको आचरण पदअनुसारको आचरण सम्बन्धीको कुरा हो।
उपसभामुखको विषयमा केही भन्नुहुन्छ? उहाँलाई महाभियोग प्रस्ताव गर्दा गर्दा पनि कुरा आइरहेको छ।
त्यसमा आज पार्लियामेन्टले यहाँ देख्नुभयो, म आफैले पनि कुरा राखेको छु र पार्लियामेन्टमा त्यो कुरा राखेपछि अहिले विभिन्न पार्टीका नेताहरूले त्यो गर्न हुँदैन, त्यो गर्न मिल्दैन भन्ने तहसम्मको छलफल बहस पुगेको छ। मलाई लाग्छ अब यो आजको पार्लियामेन्टको छलफल बहसले उपसभामुखमाथि लामो समयदेखि जुन किसिमको आक्रमण हुँदै आएको छ त्यो अब उहाँहरूले गर्नु हुँदैन भन्ने विश्वास लागेको छ। किनभने त्यो वास्तवमा जरुरी पनि छैन, त्यो नचाहिँदो दुःख दिने कुरा हो। बारम्बार त्यो कोही व्यक्तिमाथि त्यत्रो सम्मानित पदलाई त्यो गर्न पनि हुँदैन भन्ने छ। आज नै मैले आफूले बोले पछाडि तपाईँले यसो हेर्नुभयो भने अन्य पार्टीका नेताहरूले पनि अब त्यो सङ्ख्या छ भन्दैमा बहुमत दुई तिहाई पुग्छ भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने ठाउँमा बहस पुगेको छ। यहाँले पनि आवाज उठाउनु होला र यसरी नै हामीले यो नचाहिँदा कुराहरू जुन हुने गर्छन् त्यो कुराहरूलाई रोक्नुपर्छ। हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार पनि यति बेला भित्र जानुभएको छ र उहाँले पनि रवि लामिछानेलाई भेटेर बाहिरिनु भएको छ। सुरुमा प्रचण्डजी बाहिरिनु भयो, सञ्चार माध्यमलाई प्रतिक्रिया दिनुभयो, त्यसपश्चात सन्तोष परियारले पनि प्रतिक्रिया दिनुभएको छ। यहाँ केही रवि लामिछानेका समर्थकसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त आज प्रचण्डजीले महत्त्वपूर्ण केही विषयहरू उठान गर्नुभएको छ। रवि लामिछानेको वेट लुज भएको छ, रवि लामिछानेको अनुहार खस्किएको छ, स्वास्थ्य बिग्रिएको कुराहरू गर्नुभएको छ र त्यस्तै गरी अहिलेको सरकार चाहिँ एकदम उँधो गतिमा गएको कुराहरू गर्नुभएको छ। र ओलीजीले भन्नुभएको थियो कि विशेष गरी माओवादी केन्द्रलाई अहिले खालि प्रतिपक्षीहरू चाहिँ फेसबुकमा सामाजिक सञ्जालको कन्टेन्ट क्रिएटर जस्तो भए भन्ने खालको कुरा गर्दाखेरि प्रचण्डजीले भन्नुभएको छ हामीले मान्छे उचालेका होइनौँ, कन्टेन्ट क्रिएट गरेका होइनौँ, हामीले त खबरदारी गरेको, हामीले मान्छे उचाल्यौँ भने त के हुन्छ भन्न सकिँदैन भनेर प्रचण्डजीले त्यो पनि भन्नुभएको छ। त दर्शकबिन, यो खालको स्थिति छ र प्रचण्डजीले भन्नुभएको छ भैरवा कारागार भन्दा यहाँ चाहिँ बेटरै छ भन्ने खालको कुरा गर्नुभएको छ। अहिले सन्तोष परियार अहिले बाहिरिने क्रम यहाँ अहिले कारागारबाट बाहिरिनु भएको छ, तपाईँहरूले गाडी देख्न सक्नुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका ऱ्याटका आशिष थापालाई पनि हामीले देखिरहेका छौँ। आशिष थापा र अविनाश केसी, अविनाशजी र आशिषजीले भैरवामा रवि लामिछाने जति पनि कारागारमा बस्नुभयो त्यहाँ जाने एउटा स्वकीयको मात्र होइन, एउटा सहयोगीको जस्तो पनि एकदमै हेल्पफुल, एकदमै उहाँहरू चाहिँ साह्रै सहयोगीको रूपमा चाहिँ रवि लामिछानेसँग भैरवा कारागारमा हुनुहुन्थ्यो। त्यस्तै गरी अहिले यहाँ पनि के छ अवस्था, कस्तो छ र अहिले प्रचण्डजी भेट्न आउने भन्ने थाहा पाएपछि आशिष थापा पनि यहाँ आउनुभएको छ र प्रचण्डजी यहाँ भेट्न रवि लामिछानेलाई आउँदै गर्दा तपाईँलाई कस्तो लाग्यो भनेर पनि हामीले प्रश्न गरेका छौँ। र त्यस्तै गरी रवि लामिछानेलाई भित्र के कस्तो अवस्था छ र रविजीले के कस्ता कुराहरू चाहिँ माग्नु भएको छ अथवा तपाईँहरूले के गर्नुभएको छ भन्ने पनि हामीले प्रश्न गरेका छौँ। र हामीलाई अहिले जानकारी प्राप्त भएअनुसार रवि लामिछानेको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर अब एक हप्ता चाहिँ केही सीमित फोकल पर्सनदेखि बाहेक भेटघाट नगर्ने भन्ने कुराहरू आएको छ। चिकित्सकले रेस्ट गर्नुहोस्, मेडिसिन लिनुहोस् भनेर त्यो खालको चाहिँ सल्लाह दिएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। हामी आशिष थापासँग गरेको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। र दर्शकबिन, अब हामी यहाँको माहौल र हामीले गरेको कुराकानी अब यहाँहरू समक्ष हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग ऱ्याटका आशिष थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँले अहिले रवि लामिछाने, तपाईँका पार्टी सभापति रवि लामिछानेलाई भेटेर आउनुभयो, अहिले प्रचण्डजीले भन्नुभयो स्वास्थ्यमा केही समस्या देखियो, अलि दुब्लाउनु पनि भएछ, तर उहाँ भैरवको भन्दा अलिक बेटरै छ भन्ने कुराहरू गर्नुभयो। के छ रवि लामिछानेको स्वास्थ्य अवस्था के छ, रविजीले के के भन्नुभयो, तपाईँको कुराहरू के के भयो, कुन अवस्थामा भेट्नुभयो, के के भयो बताउनुहोस्।
हामी सुरुवाती दिनदेखि नै भैरवाबाट काठमाडौँको नख्खु कारागारमा सार्ने भनेपछि हामी एयरपोर्टदेखि नै हामीले हाम्रो पार्टीका सभापतिलाई स्वागतको लागि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलतर्फ गएर थिएर बसेका थियौँ। हामी त्यहाँदेखि नै अहिलेसम्म निरन्तर म सँगै पनि छु। उहाँभन्दा अलिकति केही सहज भएको फिल हामीले पनि गरेका छौँ र पार्टी सभापतिले पनि गर्नुभएको छ। उहाँ रहँदा धेरै नै गाह्रो अवस्थामा एकदमै त्यो एउटा महाअभियोग लाएर अपराधीलाई थुनेर राखेर जुन तरिकाले राखेको थियो त्यो अवस्थामा थियो भने यहाँ चाहिँ त्यो अवस्था छैन। अब यहाँका कारागार प्रशासक प्रमुखको भनाइअनुसार हामी त भित्र जान दिएको होइन, तर उहाँको भनाइअनुसार दाइसँग नै हाम्रो सल्लाह, दाइसँग कुरा हुँदाखेरि उहाँभन्दा धेरै राम्रो छ, झ्यालबाट हावा आवत जावत हुन्छ, बस्नलाई अलिकति राम्रो सुविधा छ, उहाँभन्दा धेरै राम्रो सुविधा छ भन्ने जानकारी हामीले पाएका छौँ।
जस्तो चाहिँ आशिषजी, भैरवामा रवि लामिछाने बस्दै गर्दाखेरि तपाईँ र अविनाशजी नै हुनुहुन्थ्यो, प्राय गरी तपाईँहरूले नै उहाँको चाहिँ निगरानी गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। अब यहाँनिर र यहाँ ठ्याक्कै तुलनै गरेर भनिदिनुहोस्, तपाईँको पर्सनली तुलना गरेर भन्नुहोस् त।
होइन, उहाँ पनि हामीले त बाहिरबाट लगेर त केही पनि खाना दिन पाएका थिएनौँ, बाहिरको चिजहरू केही पनि भित्र जानलाई हामीलाई अथोरिटी थिएन, लानलाई अथोरिटी थिएन। र यहाँ पनि अहिले यहाँ कारागार प्रशासकले विशेष सुरक्षा चेक जाँच गरेर बाहिरबाट केही खानेकुरा चाहिँ लान मिल्छ भन्ने प्रबन्ध भन्नुभएको छ उहाँहरूले। र अरू त बसाइको क्रममा चाहिँ उहाँभन्दा धेरै बेटर छ, त्यहीमा हामी खुसी छौँ।
अहिले के के माग्नु भएको छ रविजीले? अहिले यो यो ल्याइदिनु होला अथवा मलाई यो आवश्यकता छ, किन उहाँ सन्चो पनि छैन, चिकित्सकहरूले भिटामिन डी पनि कम भएको भनेका छन्, त्यस्तो केही तपाईँहरूलाई चाहिँ केही आग्रह गर्नुभएको छ रविजीले?
होइन, डक्टरको सल्लाह अनुसार औषधि लिइरहनु भएको छ, अब मेडिसिन सुरु भएको छ।
मेडिसिन सुरु भयो।
बसाइको सन्दर्भमा अलिकति उहाँभन्दा सहज भएको कारणले अहिले खासै एक हप्ता चाहिँ हामीले कसैलाई पनि भेट्न नदिनु र अब एकदम फोकल पर्सन मात्र भेट्ने भन्ने कुरा हामीले सबै साथीहरूलाई जानकारी गराएका छौँ। उहाँले त्यस्तो यो चाहियो चाहियो भनेर त्यस्तो चाहिँ केही पनि भन्नुभएको छैन।
अहिले प्रचण्डजीले रवि लामिछाने भेट्न आउँदै गर्दा तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? तपाईँ पनि एक रवि लामिछानेको सचिवालयकै कोर टिममै हुनुहुन्छ अहिले सहयोग गर्नमा।
सर्वप्रथम त यो राज्यले यो रवि लामिछानेमाथि यति धेरै प्रतिशोध साधेर यो अन्तिम नै हो भन्ने तरिकाले जुन तरिकाले प्रतिशोध साधेको छ नि, यो भइरहँदाखेरि एउटा देशको प्रधानमन्त्री भइसक्नु भएको माओवादीका प्रधानमन्त्री प्रचण्डज्यू आज हाम्रो पार्टी सभापतिलाई यहाँ भेट्न आउँदा हामी एकदम खुसी पनि छौँ र हामी चाहिँ यहाँ विशेष गरी हाम्रो पार्टी सभापतिलाई सहानुभूति दिन आउनुभएको भएर धन्यवाद दिन हामी चाहिँ यहाँ उपस्थित भएका हौँ।
हस्, thank you Ashish.
धेरै धेरै धन्यवाद।
यहाँ रवि लामिछानेको टी सर्ट लगाएर आउनु भएको छ, तपाईँ कहाँबाट आउनुभयो? अहिले प्रचण्डजी पनि भेट्न आउनु भएको छ, के हो कुरो?
म दोलखाबाट आएको।
दोलखाबाट आउनुभयो। अनि टी सर्ट त रवि लामिछानेको ठ्याक्कै लाउनु भएको छ त, प्रिन्ट गरेको।
मेरो रवि लामिछाने फ्यान हो, म सदस्य पनि हुँ, त्यसै भएरले आएको, आज भेट्न आएको उहाँलाई। उहाँ
प्रचण्डजीको अहिलेको यो भेटघाटलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ भेट्नहरूलाई, भेट्न आएको।
पालै पालो छ। पहिला उहाँ भैरवामा होइन, बाबुराम भट्टराईले पनि भेट्नु भएको थियो, पूर्व प्रधानमन्त्रीहरूको त लर्को लाग्यो नि त।
नै पालो छैन, नै पालो छैन यहाँ। यहाँ अहिले हिजो उहाँलाई चाहिँ अलिकति चाहिँ स्वास्थ्यको कमीको कारणले चाहिँ चिन्ताजनक भएको अवस्था सुनेर सबैलाई चाहिँ अप्ठ्यारो हो कि भन्ने चाहिँ शङ्का गरेर हामी चाहिँ भेट्न आएको।
त्यो भिटामिन डी चाहिँ किन कम भएछ? घाम देख्न नपाएर हो?
अब घाम देख्न पाउनु भएन, अब चाहिँ लामो समयसम्म अब गर्मी ठाउँमा त्यही त, अब मौसम अब फेरि त्यही अब चाहिँ प्लेनबाट फेरि यहाँ आइपुग्नु भयो, त्यसबाट गाडी चढेर यहाँ ल्याउँदाखेरि अब गाडीको रफ्तार दौडान 135-40 दौडा थियो एयरपोर्टदेखि, हामी पिछा गर्दै आउँदै थियौँ।
गर्मी त्यस्तै, झ्याल पनि थुनेछन् फेरि।
अब त्यो रन्काले पनि उहाँलाई त्यहाँ ऊ भएको हुनाले
तपाईँ कुन तहको रविजीको फ्यान हो भन्नुहोस् त?
म दोलखा जिल्ला
अनि डाइहार्ड फ्यान तपाईँ रविजीको, अब टी सर्टै लाएर हिँडिदिनु भयो।
राडे फ्याम त्यो विषय लाग्छ,
ओहो, रवि लामिछानेको लागि के गर्नुहुन्छ तपाईँ? केसम्म गर्न सक्नुहुन्छ
मेरो ज्यान दिन्छु।
रवि लामिछानेको लागि? त्यस्तो फ्यान तपाईँ?
त्यस्तो
ओहो, के भन्नुहुन्छ त अहिले दर्शकलाई?
ल भयो।
के भन्नुहुन्छ ल भन्नुहोस् न दर्शक।
ल आम दर्शकवृन्दलाई नमस्कार, जय घन्टी। सम्पूर्ण मेरो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। रवि दाई राम्रो हुनुहुन्छ, चिन्ता नलिनु होला, केही दिन केही हप्तापछि निक्लिनुहुन्छ, त्यही हो।
हस् हस् ल। अर्को एकजना यहाँ साथी हुनुहुन्छ, रवि लामिछानेको डाई हार्ड सपोर्टर आउनुभएको छ धनुषा जिल्ला मधेसबाट। कहाँबाट आउनुभएको? धनुषाबाट नै हो नि?
म धनुषाको शहीद नगर। नमस्ते सबै साथीहरूमा जय घन्टी।
तपाईँको नाम के हो? शुभ नाम?
मेरो इन्जिनियर सञ्जय कुमार यादव।
तपाईँ इन्जिनियर पनि हुनुहुन्छ।
हजुर,
अनि अहिले यहाँ तपाईँ किन आउनुभएको? प्रचण्डजी भित्र भेट्न जानुभएको छ पूर्व प्रधानमन्त्री रवि लामिछाने, तपाईँ पनि यहीँ हुनुहुन्छ बाहिर।
हामी पनि रवि दाईको समर्थकमा आएको छौँ र भेट्न पनि आएको थिएँ र सुने हामी पूर्व प्रधानमन्त्रीज्यू आउनु भएको छ भेट्नलाई, त्यही हाम्रो जे भए पनि हाम्रो नेता चाहिँ सुरक्षित हुनु पर्यो, यति चाहिँ हामी भन्न चाहन्छौँ।
किन सुरक्षामा तपाईँलाई हल्का डाउट छ रवि लामिछानेको सुरक्षामा?
उता जुन तरिकाले राख्नु भएको थियो, थुनेर पुरै ढोका सोका सबै थुनेर राख्नु भएको थियो, त्यही भएर हामीलाई अलि शङ्का छ। र ललितपुर महानगरमा आइसकेपछि नख्खु जेलमा हामी अलि चाहिँ ढुक्क भएको छौँ। उता अलि ढुक्क भएको छौँ हामी।
यहाँ आएपछि अलि ढुक्क हुन्छ। रवि लामिछानेको के चाहिँ मन पर्यो तपाईँहरूलाई भन्नुहोस् त, के कारणले तपाईँ डाइहार्ड फ्यान हुनुभयो?
रवि दाईको एक एक छवि हामीलाई मनपर्छ। त जुन उहाँ पत्रकार हुनुहुन्थ्यो, त्यसपछि उहाँ नेता रासपा पार्टी खोल्नुभयो र हामी सबै युवाहरू उहाँलाई साथ समर्थन दिइरहेको छौँ अहिले। र म मध्य प्रदेशको विकास योजना तथा नीति तर्जुमा विभागको उपप्रमुखमा पनि छु र राष्ट्रिय स्वतन्त्र पार्टीको डाई हार्ड फ्यान भएर रवि दाईलाई सपोर्ट गर्दैछु।
तपाईँ मिथिला नगरबाट आउनुभएको छ, मिथिला भाषामा भन्नुहोस् ल दर्शकलाई भन्नुहोस्, तपाईँका उताका साथीहरू पनि सुन्छन्, मिथिला भाषामा भन्नुहोस् रवि लामिछानेको बारेमा।
हजुर, मिथिलाबाट। किन मिथिलामा हम अपने सुनसँ ई कहऽ चाहै छियै कि अपने सब साथी सुन जुड़ू, राष्ट्रिय स्वतन्त्र पार्टीके माया प्रेम दियौ और राष्ट्रिय स्वतन्त्र पार्टीके मध्य प्रदेशमे सेहो एगो वहन माहौल बना दियौ कि राष्ट्रिय स्वतन्त्र पार्टी वहु से जीत कऽ अबै आबैवला 2084 के चुनावमे।
अनि रवि लामिछानेलाई राज्यले प्रतिशोध लियो कि लिएन त्यो पनि मिथिला भाषामा भन्नुहोस्।
रवि लामिछाने के अब जरूर रवि लामिछाने दाई के राजनीतिक प्रतिशोध जरूर लेने छै। ई राज्य मिल कऽ पूरे देख रहल छी हम अहाँ अइय से वैय पूरे कोन जिला एहन नहि छै जे छोड़ने छै, नहि दौगेलकै रवि लामिछाने दाई के। सम्पूर्ण जिल्ला डोला के आइ काठमाडौँ लाबि कऽ थुपारने छै। ई राज्य प्रति पूरे राज्य लागि कऽ राष्ट्रिय स्वतन्त्र पार्टीके सभापतिके थुनने छै आइ।
हस्, thank you.
ल धन्यवाद, जय घन्टी सबै साथीहरूमा।